ज्ञानेन्द्र शाहीज्यू नमस्कार।
हस्, धन्यवाद।
म सम्झन्छु जुन बेला तपाईँ अभियन्ताका रूपमा कार्यरत हुनुहुन्थ्यो, एउटा कुनै जनसरोकारको विषय लिएर एकजना मन्त्रीकहाँ जानुभएको थियो। ती मन्त्रीबाट जस्तो खालको व्यवहार तपाईँहरूप्रति भएको थियो त्यति प्लिजिङ थिएन। फेरि पनि तपाईँहरू आफ्नो कुरा राख्दै हुनुहुन्थ्यो, तर तपाईँको त्यो एग्रेसन, तपाईँको त्यो जुझारुपन, तर आज न ती मन्त्री छन् न ती सांसद छन्, तपाईँ संसदमा हुनुहुन्छ। मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँको त्यो जुझारुपन, त्यो संसद बाहिर हुँदाखेरिको त्यो एग्रेसन अझै पनि कायम छ वा सांसद भइसकेपछि यसमा केही फरक हुन्छ?
मैले आजसम्म जुन बाचा जनतालाई गरेको थिएँ, सडकको आवाज संसदमा पुर्याउँछु भनेर, मैले मेरो आवाजमा तलमाथि गरेको छैन। हो, पात्रहरू फरक फरक हुन्छन्। आफ्नै सहकर्मीहरूले भ्रष्टाचार गरेपछि यिनले भ्रष्टाचार गरे भन्दाखेरि कैयौँ मेरा समर्थकहरूलाई त्यो कुरा चित्त दुख्छ होला, तर मेरो मुद्दा भनेको कुनै व्यक्ति केन्द्रित होइन। मेरो मुद्दा भनेको भ्रष्टाचारका विरुद्धमा हो। चाहे भोलि मेरै पार्टीको नेताले किन नगरून्, चाहे भोलि मसँगै हिँडेको मान्छेले किन नगरून्, किनभने देशभरिको जनताले ज्ञानेन्द्र शाहीलाई मलाई विशेष गरेर भ्रष्टाचारका विरुद्धमा आवाज उठाओस् भनेर यसपटकको संसदमा पुर्याएको, विशेष गरी जुम्लाका दाजुभाइले जुम्लाको आवाजले अगाडि बढाओस् भनेको। र संसदमा मैले हिजो सडकमा जे थियो आज संसदमा म त्यही छु।
कुनै कुराहरूमा बाँध्छ, कुनै कुराको लिमिटेसन्समा राख्छ सांसद हुँदाखेरि?
स्वार्थ भयो भने, जस्तै ठुला दलका नेताहरूका विरुद्धमा बोल्यो भनेपछि भोलि मन्त्री पद नपाइएला कि भन्ने मान्छेलाई हुन्छ। अनि अर्को एउटा समस्या के छ भने सत्तामा जानका लागि चाहिँ अहिले चोरहरूलाई पनि साथमा लिएर हिँड्नुपर्ने, हिजो अपराधी हुन् भनेर जसलाई किटान गर्यो तिनीहरूलाई नै बोक्नुपर्ने अवस्था आयो भने अथवा बोक्छु भन्ने लाइनमा गइयो भने त्यहाँ परिमार्जन होला। होइन, खुला हृदय र खुला दिल छ भने त्यो हिसाबले हुन्छ। र अनि फेरि संसारको सबभन्दा मलाई लाग्ने जीवनको सबभन्दा आनन्दको जीवन पनि त्यही हो। तपाईँलाई निद्रा लाग्नु पर्यो, के काम गरे कसो गरे भने तपाईँलाई आरामसँग निद्रा लाग्यो, शोचनीय भएन भने तपाईँले साँच्चै सही काम गर्नुभएछ, गरेछ होइन।
मैले सत्कर्म नै गरेको रहेछु
त्यसमा केही खुरापाती काम गर्नु बेलुकापल्टि त निद्रा लाग्दैन नि। मान्छेको शरीरभित्र पनि त दुईवटा मान्छे हुन्छ, हो त्यो भएर
र गलत चाहिँ बेसी हाबी हुन खोजिरहेको हुन्छ होइन?
गलतहरू हाबी भन भएको र छोटो बाटोबाट चाहिँ प्रगतितिर जाने बाटो अलि हाबी हुन्छ, त्यो चाहिँ गरिएन। र त्यो गऱ्यो भनेपछि के हुन्छ भनेपछि भोलि कहीँ न कहीँ दुर्घटनामा परिन्छ।
त्यो राप्रपा नै किन छनौट गर्नुभयो ज्ञानेन्द्रजी?
मैले यसमा विशेष गरेर मैले आफ्नै पार्टी पनि खोल्न सक्थेँ। राप्रपामा नेताहरू पुरानो होला होइन, तर राप्रपाका तिनवटा कुरा विशेष गरेर, अब हामी मार्क्सवाद मान्छौँ, मार्क्स नेपाली पनि होइनन्, माओवाद मान्छौँ, माओ नेपाली पनि होइनन्, उनीहरूले स्थापना गरेका कुनै पनि सिद्धान्त नेपाली होइनन्। र आज पनि यो देशको बडा महाराज धीरज पृथ्वीनारायण शाहलाई जसले नेपाल एकीकरण गरे, म जुम्लाको मान्छे नेपाली भएँ, तपाईँ पूर्व पश्चिमको मान्छे नेपाली हुनुभयो, तराईको मान्छे नेपाली भयौँ र आज हामी एउटा नेपाल भन्ने देशभित्र बस्छौँ, जसको मान्यता भनेको के हो भने श्री भूगोल होइन, हाम्रो भावना पनि हो। भने त्यो सिद्धान्त कसले बोकेको छ भन्दाखेरि राप्रपाले बोकेको छ एउटा। अर्को चाहिँ के भयो भने परदेशबाट मुलुक चल्दैन भन्ने सिद्धान्त कसले बोक्यो भने राप्रपाले बोक्यो। र अर्को चाहिँ फेरि यो सबैले के गर्ने भने कास्टको कुरा गर्ने, कुरा चाहिँ कास्टको गर्ने, जनजातिको छोरा ठुलो पोस्टमा पुगेन भन्ने, अनि दलितको छोरा पुगेन भन्ने, अनि फेरि घुमिफिरी लास्टमा भन्ने हो भने अप्ठ्यारो नमान्नु होला, अनि बाहुनै आउने फेरि है। माओवादीले त्यत्रो जातीय कुरा उठायो, अहिलेसम्म माओवादीले जनजातिको छोरालाई अध्यक्ष बनाएको छैन। पुष्पकमल दाहाल बाहुनकै छोरा हुन्। र यो देशमा चाहे राजाको पाला होस् होइन, चाहे अहिले गणतन्त्रको कुरा होस्, चाहे लोकतन्त्रको कुरा होस्, चाहे राणाकालीन व्यवस्था होस्, तर दरबारको नजिक र सत्ताको नजिक हुने भनेकै बाहुन समुदायकै मान्छे हो होइन। अनि भनिसकेपछि यो नराम्रो हो मैले भनेको चाहिँ होइन है, तर यथार्थ त्यही हो नि त।
ओके,
अनि माओवादी जसले जातीय कुरा उठायो, जसले जातीय पहिचानको कुरा उठायो भन्नेले पनि बाहुनभन्दा बाहिर आउन नसक्ने भनेपछि एउटा जनजातिको छोरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्ष भएर आएपछि एकपटक हामीले सबैलाई बोक्यौँ, एकपटक जनजातिका छोराहरूलाई पनि बोकौँ न त के हुन्छ भन्ने हिसाबले त्यसरी आयो।
तपाईँको पोइन्ट अफ एट्र्याक्सन चाहिँ त्यो थियो।
यो तिनवटा कारणले, विशेष गरेर राजनीतिक मुद्दा होइन, र अनि म सत्यको बाटोमा छु। अहिले हामीसँग कति सिट छ, भोलि चुनाव हारौँला जितौँला आफ्नो ठाउँमा छ, भोलि हामी शून्य नै हौँला, तर तर हामीले बोकेको विचार एक दिन अथवा बहुमत पनि आउला र हामीले बोकेको विचार चाहिँ गलत होइन है, यो सही हो, सत्मार्गमा छौँ हामी।
अथवा बहुमत पनि आउला,
किनभने जुन देशमा बसिन्छ त्यही भूगोल, त्यही माटो सुहाउँदो व्यवस्था बोक्नु भनेको, त्यसको सिद्धान्त बोक्नु भनेको अर्ग्यानिक हो।
देशको अर्ग्यानिक चिज।
अहिले हामीले जति एलोपेथीहरू खाए पनि लास्टमा खोज्ने त अर्ग्यानिक नै हो नि। राप्रपामा गइसकेपछि मैले आफ्नो इमान्दारका साथ काम गरेँ र त्यो कामका साथ आज पनि म आफ्नो आवाज इमान्दारका साथ राखिरहेको छु।
मलाई एउटा कुरा बताइदिनुहोस्, आजको दिनसम्म राप्रपालाई जसरी तपाईँले भोग्दै आउनु भएको छ, जसरी त्यहाँ रहेर काम गर्नुभएको छ, राप्रपाको मनपर्ने कुरा के तपाईँलाई र राप्रपाले सुधार्नुपर्ने कुरा के?
मनपर्ने कुरा चाहिँ के छ भने
एउटा त भइहाल्यो आफ्नै हावापानी माटो सुहाउँदो सिद्धान्त।
होइन, एउटा त्यो भयो। अर्को एउटा मनपर्ने कुरा के छ, राप्रपाको जुन नेतृत्व नेताहरू जो छ उनीहरू अरूलाई चाहिँ त्यति धेरै जे मन लाग्यो त्यही गर्दैन, उनीहरू शान्त हुन्छन्, नम्बर एक होइन। मनपर्ने कुरा र सिद्धान्त त भइगयो भइगयो। नम्बर दोस्रो मन नपर्ने कुरा चाहिँ हामी अल्छी छ ज्यादा। नेतृत्वहरूको वरिपरि बस्ने मान्छेहरू जसरी उनीहरू जनमतसँग प्रायः परिचित छैन, जनता कहाँ जानै चाहन्न, अलि सेन्ट्रल केन्द्रित हुने एउटा त्यो परम्परा छ कि नेतृत्वको वरिपरि घुमिराख्ने।
कुनै न कुनै रूपमा पुरानो कुरा चाहिँ क्यारी भएर आएको छ,
हो, त्यो चाहिँ राप्रपाले सुधार्यो भने म भन्छु यो देशको एउटा शक्ति बन्नका लागि चाहिँ कसैले रोक्न सक्दैन राप्रपालाई। जस्तै कस्तो छ भने हाम्रा कैयौँ पदाधिकारीहरू चाहिँ जनता कहाँ चाहिँ 20 भोट ल्याएको मान्छेहरू हुन्छ। म एमालेमा हेर्छु, त्यहाँ चाहिँ माथिदेखि तलसम्मको पदाधिकारीहरू चाहिँ राम्रै भोट ल्याएको हुन्छ, कसैले चुनाव हार्ला जित्ला आफ्नो ठाउँमा छ। काङ्ग्रेसमा हेर्छु त्यही छ, अन्य पार्टीमा पनि त्यो छ, तर हाम्रो पार्टीमा ठ्याक्क अलिकति त्यसको उल्टो छ। जो जिम्मेवारी भएका व्यक्तिहरू हुन्, जो जिम्मेवार व्यक्तित्व उनीहरू चाहिँ जनताबाट चाहिँ जनमत अनुमोदित हुनुहुन्न। त्यसले गर्दाखेरि के हुन्छ भने पार्टीमा अब आफू जस्तो आयो अरूलाई पनि त्यस्तै बनाउँदै जान्छ नि त। यो चाहिँ नराम्रो पक्ष। फेरि राम्रो पक्ष के भने तिनै मान्छेहरू पनि साह्रै शालीन भद्र र अनि अर्को एउटा राम्रो पक्ष चाहिँ अरू कसैलाई दबाबमा पार्ने, करप्सन गरौँ भनेर जाने त्यो नेतृत्वमा कहीँ कतै पनि छैन, कहीँ पनि छैन, सोच नै छैन, सबैलाई खाना लाउन पुग्छ।
कहीँ पनि छैन है। र यो सबभन्दा महत्त्वपूर्ण कुरा पनि हो। फेरि यो पनि महत्त्वपूर्ण छ नि होइन?
किनभने जस्तो आफ्नो व्यवसाय छ सबैको, प्रायः जसो म्याक्सिमम् पदाधिकारीहरूको, त्यही कुरा एमालेमा जाने पनि छैन। माओवादीमा त कुटकुटके छ त्यो, कुटकुटके भरिया छ त्यो, जसरी पनि राजनीतिकबाटै पैसा कमाउनुपर्छ र मोजमस्ती गर्नुपर्छ भन्ने त त्यहाँ त 90% भन्दा बढी कार्यकर्ताहरूको हालत त्यस्तो छ।
कुटकुटके भरिएछ भने जस्तो।
नराम्रो पक्ष चाहिँ राप्रपाका नेताहरू अलिकति अल्छी, जनतासँग चाहिँ अनुमोदित अलिक कम र जनताका घरमा जान चाहिँ अलिक कम रुचाउने, बरु नेताका घर वरिपरि घुम्न चाहिँ अलिक ज्यादै रुचाउने। त्यो परम्परा चाहिँ अन्त्य गर्न अब पार्टीले सक्यो भने यसलाई शक्ति हुनबाट कसैले रोक्न सक्दैन।
यही राम्रो नराम्रो अथवा राम्रो र सुधार्नुपर्ने कुराको हकमा पहिलोपटक सांसद भएर छिर्नुभयो संसदमा, के छ तपाईँको अनुभव? संसदमा के चाहिँ मन पर्यो तपाईँलाई र सुधार्नुपर्ने के छ?
एउटा कुरा चाहिँ हामीले पहिला सडकमा उठाएका थियौँ, त्यो अहिले मैले जायज उठाएँ जस्तो लाग्छ र हाम्रो पार्टीले पनि उठाइराखेको छ। यो संसदबाट सरकार बनाउने प्रक्रिया चाहिँ अन्त्य गर्नुपर्छ। अब विश्वासको मत प्रचण्डजीले फेरि लिनुपर्ने भइसक्यो। 1.5 वर्षको कार्यकालमा 4 पटक विश्वासको मत लिँदाखेरि कति अस्थिरता भयो भन्नु त। अब फेरि हामीले एउटा कुरा के सोच्न भ्याउँदैन भने देश र जनताको बारेमा सोच्नै भ्याउँदैन। यसैमा तपाईँको रुमलियो, त्यो भने संसद संसद जस्तो हुनु पर्यो। संसदको काम नीति निर्माण गर्ने तहमा हो।
कानुन बनाउने,
यदि त्यो हो भने संसदबाट चाहिँ सरकारको प्रतिनिधित्व गर्नु भएन। सरकारको प्रतिनिधित्व गर्ने अलग्गै हुनु पर्यो, संसद अलग्गै हुनु पर्यो। जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा हामी गयौँ भने एउटा प्रधानमन्त्री देशभरिबाट जनताले भोट हालेर चुन्छन्, त्यो चाहिँ कार्यकारी हुन्छ।
त्यसमा त म आउँदैछु ज्ञानेन्द्रजी, जस्तो हो,
त्यो कार्यकारी मान्छेले आफ्नो मन्त्रीमण्डल आफै बनाउँछ कि ऊ 5 वर्ष फिक्स काम गर्छ। अनि यता चाहिँ संसद निर्वाचन भएर आएपछि संसदको काम कानुन बनाउने हुन्छ। हो, कानुन बनाउने कुरामा बाजिएला, यो भएन भनिएला, त्यो त झन् यस्तो राम्रो डिस्कस हुन्छ कि अब अहिले त हामी के हो भने दुईवटा काम भयो कि एउटा नीति नियम बनाउने, एउटा सरकार फेरबदल गर्नुपर्ने, सरकार परिवर्तन गर्नुपर्ने, भ्रष्टाचारका मुद्दा पनि त्यहीँ जाने। अब भ्रष्टाचार भ्रष्टाचार त्यो जस्तो कार्यपालिका कामहरू जति पनि छन् नि त्यो सिधै तपाईँको प्रधानमन्त्री कहाँ भइदिएपछि त्यो त संसदमा केही आवश्यकता छैन नि त। अनि सिधै कानुन र नीति निर्माणमा मात्र हामी ध्यान दिन्थ्यौँ क्या।
तर अब यसको लागि त संविधानै परिवर्तन गर्नुपर्ने होला फेरि।
अब संविधान परिवर्तन गर्नु पर्यो, अब यसका लागि चाहिँ बहुमत आउनु पर्यो। अब बहुमत नआए पनि अरू दललाई मिलाउन मिल्थ्यो, तर हामीले मिस्टेक गऱ्यौँ, विशेष गरेर रासपाले गर्यो। रासपा अहिले सरकारमा नगएर हामी 21 रासपा 14 हामी 35 हुन्थ्यौँ, अरू जसपाहरू पनि आइहाल्थ्यो।
समाजवादी पनि आउँथ्यो त्यो एउटा लाइनमा, केही स्वतन्त्र सांसद आउँथे। आउँदा आउँदा हामी सबै जोड्दा झन्डै झन्डै 45 46 50जना हुन्थ्यौँ। 50जना एक ठाउँमा उभिने बित्तिकै नेपालमा कसैको हिम्मत छैन कि त्यो 50जनालाई क्रस गरेर आफ्नो नीति नियम लाद्नका लागि केही छैन। अब त्यहाँ हामी उभिदिए भए संविधान पनि परिवर्तन गर्न सक्थ्यौँ, नयाँ नियम पनि बनाउन सक्थ्यौँ, जनताका मुद्दालाई तत्काल कारवाही गर्न सक्ने पनि बनाउँथ्यौँ। अब त्यतातिर भएन, पद लोभी भयो साथीहरू, यो समस्या भयो।
रासोपाको प्रसङ्ग उठाइहाल्नुभयो। अब सहकारी ठगी प्रकरणमा गृहमन्त्री पनि मुछिएको भन्दै संसदीय छानबिन समितिकै माग गरिएको छ र त्यसैका कारणले अहिले अवरुद्ध छ।
मुछेको होइन नि,
यो आवश्यक छ छानबिन समिति?
अब यो हामीले भनेको होइन यो, र विशेष गरेर सरकारको रिपोर्ट नै हो। कसरी भने दुईटा रिपोर्ट आयो उहाँको बारेमा। उहाँ आफै सरकारको गृहमन्त्री हुनुहुन्छ, उहाँकै पुलिसले उहाँ दोषी हो भनेर देखाइदियो।
न आइजिपीले त फेरि
होइन, आइजिपीले भन्ने होइन नि त, रिपोर्टले भन्ने हो नि त।
ओके।
जस्तै बुटोलको सहकारी अभियोजन पत्रको पृष्ठ नम्बर 46, जस्तो बुटोलमा सुप्रिम सहकारीको त्यो कसले गरेको त्यो डकुमेन्ट सरकारी वकिल कार्यालयले डकुमेन्ट तयार पारेको, सरकारी वकिल कार्यालयलाई सहयोग कसले गरेको नेपाल पुलिसले सहयोग गर्छ। नेपाल प्रहरीले अनुसन्धान गरेर सरकारी वकिल कार्यालयमा बुझाएको हो नि त। नेपाल पुलिसको प्रमुख को हुन्छ? आइजिपी। आइजिपीको प्रमुख को हुन्छ? गृहमन्त्री। उहाँको आफ्नै पुलिसले बुटोलमा र सरकारकै आफ्नै अभिन्न अङ्ग सरकारी वकिल कार्यालयले अभियोजन पत्रको पृष्ठ नम्बर 46, पृष्ठ नम्बर 72, पृष्ठ नम्बर 74 र पृष्ठ नम्बर 75मा त निष्कर्ष निकालेर उहाँले तपाईँको 2 करोड पैसा उहाँ खातामा लगेको हो भनेर अभियोजन पत्रसम्म दाबी गर्यो। अभियोग लगाएन, पक्राउ पुर्जी निकालेन। यदि उहाँ गृहमन्त्री नभइदिए भए त्यो निकालिसक्थ्यो होइन। अब एउटा कुरा त्यहाँ भयो, त्यो सरकारी वकिल कार्यालयले पनि दिएको रिपोर्ट हो है। अर्को पोखरा महानगरपालिकाले चेक ल्याएको, ऋण लगेको, ऋण मागेको आइसक्यो। अर्को सिधा भाषामा भन्ने हो भने उहाँ ग्यालेक्सी टेलिभिजनको ओनर हो, 15% सेयर होल्डर हो भन्ने त उहाँले आफै भन्दै हिँड्नु भएको छ त। सहकारी ऐन 2074 को धारा 122 पनि उल्लङ्घन गर्नुहुन्छ। सहकारी ऐनको धारा 50, धारा 46 दुइटै उल्लङ्घन गरेर उहाँले ऋण लिन्छ उहाँको कम्पनीले। कम्पनीले ऋण लग्यो भने त कम्पनीले तिर्ने होइन नि त, त्यसका मालिकले तिर्ने हो नि त।
सुन्नुहोस् न, गृहमन्त्री विरुद्ध कुनै पनि ठगी प्रमाण नभएको प्रहरी प्रमुखको भनाई, त्यस्तै भाषा महान्यायाधिवक्ता र करिब करिब त्यस्तै भाषा प्रधानमन्त्रीले पनि बोल्नु भएको छ।
त्यो त यो त झुटो कुरा ल्याएको, जस्तै यस्तो झुटो कुरा।
फेरि पनि आवश्यक छ संसदीय समिति?
अब यहाँ सुन्नु, प्रधानमन्त्रीले अस्ति के भन्नुभयो? कुनै पनि सहकारी छैन भन्नुभयो, तर हिजो प्रधानमन्त्रीले के भन्नुभयो? यस्ता वाहियात कुरा गर्ने, सहकारी ठग्ने भनेर हिजो प्रधानमन्त्रीले चित्त नबोल्नुभयो। अब प्रधानमन्त्रीको कुन भाषा सही हो? अर्को गृहमन्त्रीका विरुद्धमा प्रहरीको प्रमुख संसारको कुन देशमा बोलेको छ? त्यो पनि लाइभ टेलिभिजनमा, त्यो पनि मिडियाका अगाडि। फेरि अब उहाँका विरुद्धमा प्रमाण पोखराको म छ त, प्रमाणै देख्नुहुन्न, म देखाइदिउँ है। पोखराको त प्रमाणै छ त, उहाँको ल्याप्चे हानेको 25जना मान्छे त पोखरामा गएर प्रहरी कार्यालयमा निवेदन नै दिएका छन् त। पृष्ठ नम्बर 12 त्यो पोखराको त्यो अभियोजन पत्रको, म 12 पृष्ठ नम्बर 3 सङ्ख्या 12 को तलपट्टि लालचन्द्र लामिछानेको छोरा रवि लामिछानेले खाता नम्बर सहित हाल्यो भनेर त्यो पोखरामा निवेदन दिएका छन् त पुलिसले। प्रहरीले दर्ता गर्दैन, दर्ता किन गर्दैन भने उहाँ गृहमन्त्री हुनुहुन्छ त्यही भएर दर्ता गर्दैन।
बीचमा गृहमन्त्री हुनुहुन्थेन पनि नि त,
हुनुहुन्थेन किन गरेर त्यतिखेर लिँदाखेरि पनि तपाईँको के गर्यो, गृहमन्त्री नहुँदाखेरि पनि के गर्यो, इन्फ्लुएन्स भएर पछि दर्ता गर्छु भन्यो, उहाँ पछि गृहमन्त्री भइहाल्नु। अनि अर्को त पोखराको त्यही सहकारीको सरकारी वकिल कार्यालयबाटै गएका, नगरपालिकाबाटै गएका मान्छेले त उहाँलाई दोषी हो भनेर सिआइबीलाई रिपोर्टसम्म बुझाइसक्यो त। सिआइबीको रिपोर्टमा त उहाँले पैसा लगेको रिपोर्टसहित बुझाएको छ त। उहाँलाई पनि त मौका हो त। के मौका हो भने उहाँ दोषी हो कि निर्दोष हो भन्ने कुरा त छानबिन गरेर आएपछि उहाँलाई झन् फाइदा हुन्छ।
त्यही कारणले हो संसदीय छानबिन समिति।
फेरि मैले भने होइन, उहाँकै एउटा बोली छ अस्तिको संसदमा, किन डराएको, किन छानबिन गरेको, अभियोजन लागेको मान्छेलाई छानबिन समिति नबनाउने भनेर उहाँले संसदमा बोलेको भिडियो त अहिले भाइरल छ त। अनि उहाँ आज आफै भएपछि त्यो छानबिन समिति बनाएर रवि लामिछाने दोषी हो भनेर देखाउने हो र भने कसैले, फेरि त्यो छानबिन समितिको प्रमुख के राप्रपा र काङ्ग्रेस बस्ने हो र भने, स्वयं रवि लामिछानेजीको पार्टीबाट पनि त एकजना मान्छे बस्छ। फेरि अनुसन्धान गर्ने काम त हाम्रो होइन नि त, स्वयं रवि लामिछानेले आफै अनुसन्धान गर्ने हो। झन् उहाँलाई के फाइदा हुन्छ भने क्लिन चिट पाउन उहाँलाई झन् सजिलो हुन्छ। आरोप लागेको कुरा यदि होइन भने बाहिर आउँछ।
तर ध्रुव सत्य कुरा के हो भने पैसा त लगेको हो नि त 87 करोड, त्यो त लुकेर लुक्दैन नि।
त्यही त जेठ 1 गते राष्ट्रपतिको सम्बोधन हुनेवाला छ होइन, तर समिति नबनिकन सम्बोधन त्यो चिज हामी अलाउ गर्दैनौँ भनेर कङ्ग्रेसले भनिरहेछ।
अब म अहिले पनि के भन्छु भने हेर्नुहोस्, रवि लामिछानेजीलाई मेरो अनुरोध के छ भने हामीलाई जनताले के भनेर भोट दिएको भन्नुहोस् त। रवि लामिछानेको कुरा होस्, बालेनको कुरा होस्, हर्कको कुरा होस्, गोपी हमालको कुरा होस्, चाहे मेरो कुरा होस्, अन्य कुनै स्वतन्त्र मान्छेको कुरा होस्, एकछिन सम्झिनुहोस् त तपाईँ, हाम्रो हालत के थियो? यत्रा ठुला दलका कार्यकर्ता कोही काङ्ग्रेसमा बसेर, माओवादीमा बसेर, एमालेमा बसेर, आफ्नो पार्टीमा बसेर पनि हामीलाई भोट हालेर जिताएर पठायो। किन पठायो? यो पुराना नेताहरूले देश बिगार्यो, यी नयाँले केही गर्छन् भनेर पठायो। पुरानाले ठगे, नयाँले केही गर्छन् भनेर पठायो। अब पुराना भन्दा त अहिले त हामी नयाँमा त केही फरक देखेन नि त। सत्ता जता त्यतै भागाभाग, शक्ति जता त्यतै भागाभाग, लप्सा लप्सी, काटाकाट, मारामार। अनि जनता कहाँ चाहिँ हामी के भनेर जाने?
त्यही त भोलि राष्ट्रपतिको सम्बोधन चाहिँ के हुन्छ त?
अब मलाई अहिलेसम्म कुरा मिलेको छैन, शीतल निवासबाटै हुन्छ जस्तो छ।
शीतल निवासबाटै हुन्छ। छानबिन समिति बन्ने नबन्ने?
करिब छानबिन समिति त बनाउनुपर्छ, किनभने छानबिन समिति भने दोषी भने होइन नि त। यो रवि लामिछानेजीले नै मागेको माग हो। यहाँभन्दा 2 महिना अगाडिको संसदमा उहाँले माग गरेको छानबिन समितिको माग हो यो। र फेरि छानबिन समिति किन आवश्यक भयो भन्ने हो। उहाँ गृहमन्त्री नभइदिएको भए, उहाँ सांसद नभइदिएको भए त्यो छानबिन समिति आवश्यक हुँदैन थियो, सरकारले नै छानबिन गर्नु पर्थ्यो।
मान्नुहोस्,
तर उहाँ छानबिन गर्ने अधिकार चाहिँ गृह मन्त्रालयको हुन्छ। त्यसको प्रमुखलाई नै तपाईँको छानबिन गर्दा त समितिको आवश्यक हुन्छ नि त। फेरि आज मात्र होइन, होइन छोड्नको कुरा होइन, त्यो त भोलि नैतिकताका आधारमा उहाँले के गर्नुहुन्छ त्यो नैतिकताको कुरा हो।
आशय चाहिँ गृहमन्त्री छोड्नुपर्छ भन्ने हो समिति बन्यो भने।
अब अर्को कुरा चाहिँ यो छानबिन समिति आज मात्र भएको होइन, गोकुल बास्कोटामाथि पनि छानबिन समिति भएको हो। जनार्दन शर्मा त अर्थमन्त्री हुनुहुन्थ्यो, अर्थको बजेटको भाषण थियो, त्यतिखेरै छानबिन समिति बनायो, नबनेको पनि त छैन त। अब छानबिन समिति बन्दैमा डराउनुपर्छ भन्ने केही पनि छैन। हो, गल्ती गरेको छ भने डराइन्छ फेरि।
जतिसुकै समिति बन्ने नबन्ने कुरा भए पनि अब एकजनाले प्रमाणित भयो भने उहाँले राजनीति छोड्नुहुन्छ त भन्नेसम्म प्रश्न हो। अर्कोले फेरि त्यो भन्यो होइन।
यो नि अब यसो,
मैले भन्न खोजेको के भने यतिको कुराकानी हुँदै गर्दा पनि जसको पैसा फँसेको हो, जो बचतकर्ता हो, उसकोतिर चाहिँ ध्यान छैन होइन कसैको, उसको पैसा कहिले फर्काउनु पर्छ।
अब यहाँ यसो भयो, यसलाई राजनीतिक दाउपेचका रूपमा लगियो। किन लगियो भनेपछि म एउटा कुरा, बचतकर्ता त जो एकजनाले त सुसाइड गरिसक्यो त बचतकर्ताले, फेरि कसको पैसा हो थाहा छ?
बचतकर्ताको हिसाबले चाहिँ उनीहरूको पैसा कसरी प्राप्त हुन्छ त?
कुनै अरबपतिको होइन।
त्यही त, अब यो पैसा कहिले पाउने त्यो त बचतकर्ताहरूलाई त अझै पनि निश्चित छैन नि त। कोही
अब त्यो पहिला त भ्रष्टाचार पैसा खाएको होइन भन्ने छ। नेपालको कानुनले फेरि not excuse भन्छ, थाहा थिएन भन्नै पाइँदैन भन्छ होइन। उहाँले थाहा थिएन भन्न पाइहाल्ला, त्यो त सरासर देखिया छ त संसारभरिको आँखामा।
संसदमा बचतकर्ताको पैसा छिटोभन्दा छिटो फिर्ता गर्नुपर्छ भन्ने किसिमले
छिटो तिराउनका लागि त जीबी राईलाई पक्राउ गर्नु पर्यो। जीबी राईलाई पक्राउ गर्ने पूर्ण अधिकार चाहिँ अहिलेको गृहमन्त्रीलाई छ।
नै। अब जीबी राईको हकमा त जीबी राई त अघिल्लो गृहमन्त्रीको पालामा भाग्नु भएको, मेरो त केही पनि छैन भन्नुहुन्छ।
त्यसो भने त प्रधानमन्त्रीलाई त भोलि बिहान पक्राउ पुर्जी निकाल्नु पर्यो त गृहमन्त्रीले। गृहमन्त्रीले पुरानो सरकारले भगाएको हो भनेर उहाँसँग प्रमाण छ भने उहाँलाई चाहिँ अहिले कारवाही गर्न कसले रोकेको छ क्या?
म अझै पनि तपाईँको
म एउटा यही कुरो बुझिरहेको छैन कि उहाँलाई कारवाही गर्न चाहिँ कसले रोकेको छ? उहाँले पहिलोको सरकारले गर्यो भन्ने बित्तिकै पहिलोको सरकारको नेतृत्व त माओवादीले गरेको थियो नि त। स्वयं देशको प्रधानमन्त्री त प्रचण्ड हो नि त, अर्थात् गृहमन्त्री स्वयं अहिलेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ हो नि त। भगाउने हात त यी दुईजनाको हुन्छ नि त, अरू मन्त्रीको हुन्छ र त्यसमा? गृहमन्त्रीले प्रधानमन्त्रीलाई पक्रिन पाउने अधिकार हुन्छ। यदि रवि लामिछानेजीलाई त्यो कुरा थाहा छैन भने यदि नियमावली पढिदिनुहोस्, एउटा अपराधीलाई भगाउने मान्छे पनि त अपराधी हो, भएको हुनाले मसँग प्रमाण छ भनेर उहाँले चाहिँ सरकारी वकिल कार्यालय मार्फत मुद्दा दर्ता गराउन सक्नुहुन्छ। ल, प्रधानमन्त्री पक्राउ गर्न सक्नु भएन रे, परराष्ट्र मन्त्रीलाई त पक्राउ गर्न त गृहमन्त्रीलाई रोक्दैन नि त। यहाँभन्दा अगाडि एउटा उदाहरण दिन्छु है, देशको तत्कालीन गृहमन्त्रीले सञ्चार मन्त्री जेपी गुप्तालाई पक्राउ गरेका छन्, याद छ तपाईँलाई?
हो मलाई याद छ, मन्त्री नै हुनुहुन्थ्यो उहाँ, कृषि मन्त्री हुनुहुन्थ्यो सायद।
उहाँ मन्त्री हुनुहुन्थ्यो, सञ्चार मन्त्री हुनुहुन्थ्यो, बहालवाला सञ्चार मन्त्री हुनुहुन्थ्यो। बहालवाला गृहमन्त्रीलाई, बहालवाला सञ्चार मन्त्रीलाई त्यतिखेरको गृहमन्त्रीले पक्राउ गर्न सक्ने, अनि अहिले मैयौँ भन्ने हाम्रा रवि लामिछानेजीले बहालवाला गृहमन्त्रीले बहालवाला परराष्ट्र मन्त्रीलाई पक्राउ गर्न नसक्ने भन्ने हुन्छ।
ठिक छ, यो समात्ने
यो म अहिले के भन्छु भने प्लिज रवि लामिछानेजी कम बोल्नुहोस्, काम ज्यादा गरिदिनुहोस्।
नै समात्ने खेल नसमात्ने खेल चलिराख्ला। मेरो कन्सर्न चाहिँ के भने तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, तपाईँहरूलाई भोट दिने जनता मध्येकै जनता हुन् ती बचतकर्ता पनि, उनीहरूको पैसा उनीहरूको बचत कहिले फर्किन्छ भन्ने कुरो कुनै पनि टुङ्गो छैन।
कहिले फर्किनका लागि त पहिला कारवाही गर्नु पऱ्यो नि त, गृहमन्त्रीको काम हो नि त यो, हाम्रो काम होइन नि त।
आवाज उठ्छ कि उठ्दैन यो बारेमा?
आवाज उठाउनै दिँदैनन्, उठायो भनेपछि पर बुरुक बुरुक उफ्रिन्छन्। त्यही भएर सांसदीय छानबिन समिति बनाऊ भन्दा पनि यो किन बनाउनु पऱ्यो भन्छ,
त्यहाँ छलफलै हुँदैन, बचतकर्ताको पैसा फिर्ता हुनु छ भने छलफलै हुँदैन उसो भए।
कहाँ हुन दिन्छन् हजुर? अब काङ्ग्रेसलाई सत्ताको लोभ छ, रवि लामिछानेजीलाई आफू कसरी बच्ने भन्ने लोभ छ। बिचरा जीवी राईले पनि रवि लामिछानेले नै टेलिभिजन चलाउला भनेर पैसा लगायो होला जस्तो लाग्छ मलाई, उनको बिजनेसका लागि गरेको।
खैर अब त्यतातिर फेरि
ल त्यतिखेर भयो, बिजनेस डुब्यो, दाजुभाइहरू यो पैसा म तिर्छु, मेरो भागमा 15% हो, म तिर्दिन्छु भनेर उहाँले भनिदिएपछि त यो टन्टै साफ भइगयो त, कहाँ दुनियाँ दिवाना गर्नुपर्छ भन्ने छँदै छैन।
यो च्याप्टर क्लोज गरौँ, म अर्कोतिर जान्छु। जुम्लालाई प्रतिनिधित्व गरेर आउनु भएको छ होइन, तपाईँको लागि जुम्ला अथवा कर्णाली ज्ञानेन्द्रजी के हो वास्तवमा?
अब पहिला त कर्णाली भने स्वर्ग हो, हेर्नु स्वर्गभन्दा राम्रो छ। तपाईँलाई अब धेरै धेरै मान्छेलाई के लाग्दो रहेछ भने जुम्ला भनेर सोध्छ क्या पहिला।
दुर्गम सोध्छन् अथवा टाढा
त्यो जुम्ला गयो भने तपाईँको यहाँ काठमाडौँको वरिपरिका गाउँभन्दा जुम्ला डेभलप छ।
है,
अब नेपाली भाषाको उद्गम स्थल हो। तपाईँ कसैको सिन्जा अब जुम्लामै पऱ्यो नि त।
सिन्जा हो
तपाईँ अहिले पनि जुम्लामा बजार एरियामा त म भन्दिनँ, गाउँतिर तपाईँ जानुभयो भने भोगो आउनुहुन्न। तर कुनै पनि गाउँमा छिर्नु हो, नयाँ मान्छे देख्ने बित्तिकै त्यो पैसा पनि लाग्दैन।
है,
तपाईँलाई आएर ए कहाँबाट आउनुभयो हजुर, खाना खाएको छ कि छैन भनेर सोध्छ क्या पहिलो। बसाइ कहाँ छ भनेर सोध्छ दोस्रो। त्यो हाम्रो संस्कार, त्यो संस्कार अहिले संसारभरि नेपालभरि भइदिएको भए आज त हामीलाई धेरै मान्छेले दुःख पाउनु पर्दैन थियो नि। अर्को ऐँचो पैँचो चल्ने आज पनि सिस्टम छ जुम्लामा।
आज पनि छ
अब कतिसम्म हुन्थ्यो भने होइन, हाम्रो बुवाले कसैसँग केही बिरामी उपचार गर्नु पऱ्यो भने ब्याङ्क पनि चाहिँदैन, ऐँचो पैँचो गरेर हुन्छ। अनि रोपाइँ आउँछ हाम्रो, अब जेठ लाग्यो, अब मार्सी धान रोप्ने बेला भयो होइन, अब जेठ लागिसकेपछि रोपाइँमा अब त्यो पैसा दिएर अहिले यहाँको जस्तो मान्छे ल्याउनु पर्दैन, पढीमा भन्ने सिस्टम हुन्छ होइन, पढीमा एउटा अर्को जाने।
टडीमा।
अब भाषा, संस्कार, संस्कृति सबै कुराले भरिपूर्ण छ, तर केन्द्र सरकारको विकाससँग जोड्न सकिएको थिएन, अब जोड्ने प्रयास गर्दैछौँ।
त्यही त यहीँनिर आएर मैले तपाईँलाई जोड्नुपर्ने कुरा, तपाईँ सांसद भइसकेपछि जुम्लावासीले हेर्न पाउने परिवर्तनहरू चाहिँ के के हुन् त?
अब जस्तो जम्मा पाँचवटा कुरा हो, म ठुलो कुरा पनि छैन।
ओके,
पहिलो जुम्लामा बिजुली पुर्याउने भन्ने पहिलो उद्देश्य हो।
अहिले के छ अवस्था?
अब त्यो अहिले बिजुली पुगेको छ धेरै ठाउँ, अझै बाँकी छ, एकै वर्ष डेढ वर्षमै संसारै सक्ने पनि कुरा भएन। त्यसमा चाहिँ विशेष गरेर 33 केबीको लाइन र जुम्लाको बजारमा चाहिँ सदरमुकाममा पहिलेदेखि बिजुली थियो, तर त्यो बिजुली काम गर्दैन थियो। अर्को एउटा सुकेनी हाइड्रो पावर 2017 सालमा मेबी मलाई लाग्छ त्यहाँ ललिजङ शाही सांसद भएको बेला सबै साथीहरू मिलेर त्यो गरिएको छ। तर अहिले यसो हेर्दा को कोले बनाए के के भन्छन्, तर त्यो चुकेनीको जलविद्युत आयोजना पुरै ठप्प थियो। 3 वर्ष अगाडि बन्नुपर्ने आयोजना अहिलेसम्म बनेको थिएन। कारणहरू केही पनि होइन, त्यहाँ जुम्लाको प्रतिनिधि गर्ने मान्छेले नकराएर, ठेकेदारलाई खबरदारी नगरेर हामी आयौँ।
ओके,
पुराना केही साथीहरूले सहयोग गर्नुभयो, अब त्यतिखेरका साथीहरूले ललिजङ शाही, नरेश भण्डारी लगायत साथीहरू जो पहिलाका मान्यज्यू पनि हुनुहुन्छ, उहाँहरूले योजना बनाउनु। तर योजना बनाउने मात्र ठुलो कुरा होइन नि त, त्यसलाई छिटोभन्दा छिटो लागू गर्नु ठुलो कुरा हुन्छ। अब त्यो योजना बनाउने कुरा गर्ने जुम्लाको रारालीमा हाम्रा त्यतिखेरका सांसद गजेन्द्रबहादुर महतले बनाएको योजना अहिले पनि अल्पत्र छ। बनायो भनेर के गर्नु थियो?
त्यो ठिकठाक हुने काम पनि हुँदैछ।
अब त्यसलाई पनि ठिकठाक गर्ने काम गर्दैछौँ। पहिला हामीले चुकेनीमा फोकस गऱ्यौँ, चुकेनीको जलविद्युत बन्यो, 33 केबी लाइनको अब करिब करिब हामी असारबाट प्रसारण गर्ने भनेका छौँ, त्यो पनि अन्तिम तयारी छ। र सिजा क्षेत्रमा कहीँ कतै पनि राष्ट्रिय प्रसारण लाइन थिएन, न जुम्लाको माथिल्लो यता खलङ्गा साइडको पनि माथिपट्टि थिएन, यता तपाईँको तातोपानी गाउँपालिका पनि थिएन। अहिले हामीले 68 किलोमिटर झन्डै नागमदेखि गमगढीसम्म विद्युतीय प्रसारण लाइन पुर्यायौँ। राष्ट्रिय प्रसारण लाइन अहिले गाउँ गाउँमा जोड्ने काम भइराखेको छ। अर्को मेन कुरा बाटो हो।
बाटो सोध्नेवाला थिएँ,
अब बाटो सिजाको बाटो फनेदेखि आजसम्म कालो पत्रे कस्तो हुन्छ त्यहाँको दाजुभाइले देखाएको थिएन। अहिले हामीले 6 किलोमिटर बाटो पिच गरेका छौँ। अरू बाँकी 32 किलोमिटरका लागि आज पनि भर्खर योजना आयोगबाट अहिले म यहाँ आएँ, मन्त्रीसँग भेटिराखेका छौँ, प्रधानमन्त्रीसँग छलफल भइराखेको छ। अब सबै कुरा टेलिभिजनमा देखाउनुपर्छ भन्ने हुँदैन, त्यो केही कुराहरू राखिराखेका छौँ। अझै पनि फेरि मन्त्रीसँग जाँदैछौँ र यो बाटो पिच गरेर सिजा क्षेत्र, खलङ्गाको क्षेत्र र अनि तपाईँको आएर डोल्पा जोड्ने बाटो जुन हाम्रो माथि पातारासी गुठीचोर भएर जान्छ त्यो बाटोलाई पिच गर्नु छ र छोटो बाटो नागमाबाट जुन माबुको लेक हुँदै त्यो बाटो जोड्नु छ, त्यसमा म लागिराखेको छु। अर्को एयरपोर्ट रह्यो। एयरपोर्टमा सरकारले निर्णय गराउन हामीले प्रेसर गर्दा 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 वर्षौँदेखि अट्केको निर्णय भयो, जो जुम्ला एयरपोर्टको जग्गा मुआब्जा लिने, तर पैसा प्रचण्डको सरकारले दिएको छैन। फेरि म आफै सरकारमा छैन, मैले मागिराखेको छु। अनि के लाग्दो रहेछ भने प्रचण्डजीलाई यो ज्ञानेन्द्र शाहीले जित्या, यहाँ पैसा दिनु हुँदैन कि क्या जस्तो लाग्छ कि क्या हो।
त्यस्तो सोच आउँछ र ठाउँको विकासका लागि?
त्यो सोच आयो भने त हामी छोड्दैनौँ नि, फेरि पानी मुनि पनि छोड्दैनौँ। यो कुरा ध्रुव सत्य हो होइन, त्यो छोड्ने कुरै हुँदैन। होइन, त्यो जेसुकै गरे पनि हुन्छ कि, त्यसमा गरिँदैन। अनि त्यो भयो भने त्यसमा बजेट कमी भयो पोहोर साल, सुदन किराँतीले पैसा हालिदिनु भएन, सिधा कुरा भाषामा जाने हो भने होइन। अब अहिलेको मन्त्रीले चाहिँ अहिले 28-29 करोड जति हाल्छु भन्नुभएको छ, अब कति हाल्नुहुन्छ हेरौँ होइन। अब त्यो एउटा बाटो भयो, दुईवटा भयो। अर्को आम सञ्चारको कुरा भयो। आम सञ्चारमा अहिले हामी आएदेखि 6वटा नयाँ टावर बनाएका छौँ। अब म फेरि कार्यकारी कामको मान्छे होइन, हामीले त भनिदिने मात्रै हो, सहकार्य गर्ने मात्रै हो, त्यो अधिकार त हुँदैन। संसदको त काम कानुन बनाउने भन्छ र निरन्तर हामी त्यसमा लागिराखेका छौँ। अनि अहिले टावर बनाएका छौँ। अहिले जुम्लामा जाने भने बजारतिर तपाईँले नेट चलाउन सक्नुहुन्छ, तर गाउँतिर अझै पुगाएका छौँ, अप्टिकल फाइबर अझै पुर्याउन बाँकी छ। र मेरो कार्यकालभरि जुम्लामा चाहिँ टेलिफोनको समस्या हुँदैन। अब अर्को रह्यो एग्रिकल्चरको कुरा हामीले उठाएका थियौँ, बाटो, एयरपोर्ट, एग्रिकल्चरको कुरा। एग्रिकल्चरको कुरामा चाहिँ अहिले मैले मात्रै मेरै मागपत्रमा आलुको बिउ परिवर्तन गर्ने भनेर झन्डै 1 करोड पैसा मागेको छु, आलुको बिउ परिमार्जन गर्नुपर्ने भयो।
ओके,
अनि अर्को चाहिँ त्यहाँको फुजी स्याउको जुन नीति बन्यो त्यो नीति चाहिँ गलत बन्यो, किनभने ठुल्ठुला व्यापारीले मात्र त्यो अनुदान पाउने, साना किसानले नपाउने। किनभने एकीकृत कृषि भने झन्डै 50,000 वर्गमिटर जमिन भएपछि मात्र अनुदान पाउने भन्ने एउटा नीति बनाएको छ। त्यो नीतिलाई चेन्ज गर्नका लागि कृषि मन्त्रीसँग अस्ति म बसेको छु, प्रपोजल ल्याएर कृषि मन्त्रालयमा पेस गरेको छु र यही बजेटमा परिवर्तन गरिदेऊ है भनेको छु। त्यो भयो भने गाउँका किसानले अलिकति जग्गा जमिन भएका मान्छेले पनि सरकारको अनुदानबाट फुजी स्याउको बुटा पाउँछ, व्यापारीले पाउँदैन। अनि व्यापारीले पनि पाउला आफ्नो ठाउँमा छ, तर अहिले त व्यापारीले मात्र पाउने भयो।
राजनीति नै सर्वोच्च नीति हो देशको र त्यसैले नै देशको विकास निर्धारण गर्छ भनेर भनिन्छ। तर जसरी जुम्लाको कुरा आउँछ अथवा जसरी विकासमा असमानता देखिन्छ, कहीँ न कहीँ लाग्छ हाम्रो राजनीति चाहिँ फेल भएको यो अवस्थामा।
होइन, व्यवस्थै गलत भयो। जस्तै कसरी गलत भयो भने बिचरा आज पहिला पञ्चायतकालको सांसद र आजको सांसद हेर्नुहोस्, आकाश पाताल फरक छ। मलाई आज पनि अलिअलि बुवाहरूले दाईहरूले भनेको सम्झना छ। म पञ्चायतमा त जन्मेको थिइनँ होइन। त्यतिखेर हरिचन्द्र महत भन्ने हाम्रो मान्यज्यू हुनुहुन्छ अरे त्यहाँबाट, पछि संसद पनि हुनुभयो, पछि मन्त्री पनि हुनुभयो पटक पटक।
म सम्झिन्छु।
अनि हरिचन्द्र महत गाउँमा गयो भने गाउँमा ए मलाई यो योजना, मलाई यो योजना, मलाई यो योजना, यहाँ बाटो बनाइदे, यहाँ पुल बनाइदे भन्थ्यो, लु भयो ल भनेर जानुहुन्थ्यो। पछि बाटो बन्थ्यो अरे कि, किनभने त्यतिखेरको सांसदसँग बजेट हुन्थ्यो, उहाँले भनेर सांसदले सिफारिस गरेपछि काम हुन्थ्यो। अहिले गणतन्त्रमा त सांसद भनेको वडा अध्यक्षभन्दा पनि कमजोर बनाइदिए होइन। अब गणतन्त्र फेरि यहाँ कसले के काम गर्ने केही नीति नै छैन, जसले जहाँबाट गर्यो त्यहीँबाट सक्यो, नियम नै छैन, सिस्टम नै छैन। जब यो देशमा सिस्टम र नियम भएन भने देशको उदोगति हुन्छ, अहिले जो भइराखेको छ।
र तपाईँ त्यही नियम र सिस्टम नभएको संसदको चाहिँ सांसद हुनुहुन्छ
सांसद सदस्य हो म। अब हामीले बिचरा कतिपटक जस्तो दुईवटा कुरा चाहिँ लागू गर्न सक्यौँ हामीले। म चाहिँ भाग्य भनौँ या भगवान्को कृपा भनौँ या मेरो पार्टीको अध्यक्षको कृपा भनौँ, मलाई दलको प्रमुख सचेतक बनाएपछि मेरो एउटा काम काँधमा आयो, संसदको नियमावली बनाउने जिम्माको स्वर्गीय पूर्व सभामुख सुभाष चन्द्र नेमाङ पनि त्यो समितिमा हुनुहुन्थ्यो, म पनि थिएँ। त्यो संसदको नियमावली बनाउँदै गर्दा त्यहाँ मैले दुईवटा कुरा थप्न लगाएको थिएँ क्या, तिनवटा कुरा थप्न लगाएको। एउटा संसदको क्यालेन्डर बनाउने, त्यो त्यहाँ लेख्न सकेनौँ, तर अहिले सभामुखले लागू गर्ने कोसिस गरिराख्नु भएको छ, राम्रो कुरा हो, पटक पटक भइ पनि राखेको छ। अर्को चाहिँ मन्त्रीले महिनाको पहिलो हप्ता जवाब दिनै पर्ने। पहिला चाहिँ मन्त्रीले जवाब दिए पनि हुने नदिए पनि हुने भन्ने थियो, हामीले दिनै पर्ने बनायौँ। अर्को हरेक महिनाको पहिलो हप्ता चाहिँ प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्ने र त्यसको जवाब दिने भन्ने तिनवटा कुरा लेख्न सक्यौँ र अहिले त्यही भएर प्रधानमन्त्रीले जवाब दिनु परेको छ। तर सरकार चाहिँ संसदसँग जवाबदेही छैन आज पनि।
आज पनि।
किन छैन भने दलीय व्यवस्थाको कारणले गर्दा छैन। अब बिचरा अहिले पनि माओवादीका कति सांसदहरू चित्त बुझ्दैन सरकारको काम कर्तव्य, तर पनि उनीहरू बाध्य छन् कि त्यो कुरा सही हो भन्नलाई, किनभने होइन भने त भोलि सांसदबाट राजीनामा हुन्छ। प्रचण्डजीले यो मेरो सांसद आउट भन्नुभयो भने आउट हो भोलिपल्ट। अब मेरो पार्टीमा मेरो अध्यक्षले कोही सांसदलाई आउट भन्यो भने आउट हो। किन आउट हो भने नेपालमा कानुन बनाए क्या यिनीहरूले, पहिला संविधान बनाए, कस्तो बनाएछन् त्यतिखेर सांसदहरूले, म त हाँसो लाग्छ क्या, के गर्छन् मङ्गलले आफ्नै ढङ्गले।
सांसदहरूले नै सांसद कमजोर बन्ने कानुन बनाएछन् कि हजुरको। किनभने त्यो कानुन सांसदले पढेर बनाइदिए भइदिए त्यो समस्या हुँदैन थियो। तर सांसदले के गरे, कर्मचारीले कानुन बनाइदिए, सांसदले ल्याएर अब कस्ता मान्छे आएको थियो तपाईँलाई थाहा छ, आफ्नो नाम आफैले लेख्न नसक्ने मान्छे आएको थियो। अब त्यतिखेर थेवै थियो, पार्टीलाई सहयोग गरेको समानुपातिक परेको।
भएको परेको।
निर्वाचन कति भयो त्यतिखेर? 601 जना मध्ये त बहुमत त समानुपातिकै हो, बहुमत त समानुपातिकै हो नि त्यतिखेर। अझ समानुपातिक त नेताले भनेको मान्ने, कोही नाम लेख्न नसक्ने मान्छेहरू ल्याएर संविधान बनाइदिए। अब तिनीहरूले बनाएको संविधानले, तिनीहरूले बनाएको खेसराले अनि के को देशको प्रगति हुन्छ?
जस्तो मिसन 84को कुरा गरिन्छ होइन, तर राप्रपा चाहिँ के भन्दैछ भने, राप्रपा चाहिँ के भन्दैछ भने 84 कुर्नै पर्दैन, त्योभन्दा पहिले धेरै चिज उथलपुथल हुन्छ भन्ने राप्रपाको भनाइ छ।
Mission today, mission today.
तपाईँ सहमत हो यसमा?
म सहमत छु, किनभने अब हामीसँग जुन होइन, राजतन्त्रको आवश्यकता तन्त्रको आवश्यकता पनि होइन यो देशमा।
के राजतन्त्रै फर्किन्छ भन्ने कुरा हो?
जस्तै दुईवटा कुरा, एउटा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब बनाउनै पर्छ हामीले। हेर्नुहोस् है, हामीले बनाउनै पर्छ, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो रासपा होस्, चाहे एमाले होस्। किनभने अहिले यो देशको विकासको बाधक भनेकै
कमसेकम स्थायित्व त दिन्छ त्यसले।
अस्थायित्व नै अहिलेको बाधक हो। स्थायित्व गर्नुपर्छ, त्यो पनि जनताबाट निर्वाचित गऱ्यौँ भने कसैको टन्टा साफ भयो। हामीले जनताका लागि काम गर्नुपर्छ। भोलि म यो देश
तर साँच्चै त्यसरी बनेको, मैले रोकेँ तपाईँलाई, त्यसरी बनेको प्रधानमन्त्री साँच्चै नै पछि गएर
जवाब्देही हुन्छ। अटोक्रेट भयो भनेपछि त 5 वर्ष अटोक्रेट हुन्छ, के जान्छ? डोनाल्ड ट्रम्प 5 वर्ष अटोक्रेट हुनुभयो, अमेरिकामा विकास त
भनेपछि जस्तो सुकै अवस्थामा पनि 5 वर्ष चाहिँ उसलाई झेल्नुपर्ने हुन्छ फेरि जनताले।
झेल्नु पर्यो त, मार्ने होइन काट्ने होइन, केही कामहरू सही गर्ला, केही काम गलत होला, तर उसले फिक्स काम गर्छ। जस्तो डोनाल्ड ट्रम्पलाई आज अमेरिकामा मन नपराउने मान्छे भइदिए भए त्यति भोट दिन्थे। अमेरिकाको विकासमा र अमेरिकाको रोजगारीमा त बाराक ओबामा भन्दा पनि बढी काम त गरेको देखियो नि त। अहिलेको जो बाइडेन भन्दा त बढी काम गरे त डोनाल्ड ट्रम्पले हो नि त। उहाँको बोली रुख थियो होला, उहाँ अलिकति क्रूर शासक थियो होला, तर रोजगारी सिर्जनाको हिसाबमा त उहाँले अमेरिकामा धेरै परिवर्तन गरे हो नि त। हो, 5 वर्ष फिक्स हुन्छ क्या। 5 वर्ष फिक्स भएन पछिल्लोपल्ट जनताले हटाइदिन्छ।
यहाँनिर म तपाईँलाई याद दिलाउँछु,
फेरि यस्तो त्यस्तो कुर मान्छे त जनताले पनि त चुन्दाखेरि होस त पुर्याउँछ नि त, विचार गरेर जनताले भोट हाल्छ।
विचारै गर्छन् 5 वर्ष चुन्नु छ भनेर।
अब हाम्रो त के भयो, देशभरि अब ए म हामी त सरकार चलाउने भनेर हामी चुनावमा जाने, ल्याएर आयो 90 सिटको काङ्ग्रेस सडकमा अहिले हिँडेको हिँडै संसदमा लखर लखर हिँड्छ। 78 सिटको एमाले प्रचण्डजीको पुच्छर समाएर हिँड्नुपर्छ। नयाँ मै हुँ भनेका बिचरा रवि लामिछानेजीलाई प्रचण्डले अब उही त्यो घाँटीमा दाम्लो लगाए जस्तो उही यता उही उता, उही यता उही उता गर्नुभएको छ बिचरा। अहिले रवि लामिछाने रवि लामिछाने नै रहनु भएन, प्रचण्डको गन्ध आउन थाल्यो उहाँबाट। अब त्यो किन गर्यो भने संसदीय व्यवस्थाले गर्यो, किनकि उहाँ प्रधानमन्त्री हुनुहुन्छ, पासपोर्टको मुद्दा बिचरा प्रचण्डको क्याबिनेटको दराजमा थन्किएर बसिएको छ। उहाँ प्रधानमन्त्री छ, सहकारीको मुद्दा उहाँको क्याबिनेटमा थन्किएर। यो अहिले छानबिन समिति बनाउँदा त रवि लामिछानेलाई भन्दा बढी फाइदा कसैलाई पनि हुँदैन।
हरेक पटक परिवर्तित व्यवस्थामा चाहिँ अब राम्रो होला, अब राम्रो होला भन्ने आशाले नै परिवर्तन गरिन्छ। तर कुनै पनि व्यवस्थाको परिवर्तनहरू काम लागेन। साँच्चै हाम्रो नियतै खराब हो
नियत पनि खराब हो। र अर्को एउटा कुरा के हो भने ध्रुव सत्य कुरा होइन, हामीले यसो गऱ्यौँ जस्तै
अथवा हामी नजानेको हो साँच्चै, अथवा हामी करप्ट छौँ एकदमै?
होइन, दुईवटा कुरा भयो। जस्तै लुज पोइन्टहरू बनाइयो त्यतिखेर, जस्तो जो मान्छे पञ्चायतमा थियो त्यो मान्छे आएर प्रजातन्त्रमा बहुदलमा आयो। अहिले पनि कैयौँ पञ्चायतका मन्त्रीहरू अहिले पनि मन्त्री भएको छ। जस्तै उदाहरणका लागि सरसिंह भण्डारी व्यक्ति त हुनै छ नि, व्यवस्था मात्र परिवर्तन गरेर के हुन्छ? व्यवस्थामा फेरि कहीँनिर केही लेखेनौँ, जस्तो के गर्यौँ, झन् व्यवस्था गतिलो बनाउनु पऱ्यो नि त। पञ्चायतभन्दा उत्कृष्ट व्यवस्था बनाए पो गतिलो हुन्छ त, पञ्चायतभन्दा तल्लो स्तरको व्यवस्था बनाए कसरी हुन्छ?
पञ्चायतभन्दा उत्कृष्ट छैन त्यसो भए अहिलेका व्यवस्थाहरू।
कसरी उत्कृष्ट हुन्छ? पञ्चायतमा जति रोजगारी यो देशमा थियो अहिले रोजगारी छ। पञ्चायतमा जति तपाईँको कल कारखानाहरू यो देशमा बनेको थियो अहिले एउटा कल कारखाना बनेको देखाउनुहोस् त। बरु त्यो पञ्चायतले बनाएका कल कारखाना मासियो। तपाईँ पनि पञ्चायतले बनाएको स्कुल पढेर आएको, म पनि पञ्चायतले बनाएको स्कुल पढेर आएको, देशको प्रधानमन्त्री पनि पञ्चायतले बनाएको स्कुलमा पढेर आएको, देशको राष्ट्रपति पनि पञ्चायतले बनाएको स्कुलमा पढेर आएको। ल यो गणतन्त्रले या प्रजातन्त्र बौद्धले बनाएको एउटा स्कुलमा पढेर आएको मान्छे देखाउनुहोस् त। विकास निर्माणका हकमा पञ्चायतभन्दा उत्कृष्ट व्यवस्थाहरू थिएन। अब बोल्न पाइँदैन थियो भन्ने कुरा हो। पञ्चायतको सबभन्दा ठुलो डिमेरिट के हो?
वाक स्वतन्त्रता नदिनु भनेको पञ्चायतको सबभन्दा ठुलो बेफाइदा हो। तर पञ्चायतमा फेरि के राम्रो थियो एउटा कुरो, 36 सालभन्दा अगाडिको पञ्चायत अर्कै थियो होला, 36भन्दा पछाडि पञ्चायतमा जनताबाट निर्वाचित भएरै पञ्चायतको सदस्य हुन्थ्यो होइन। त्यो झन् कति राम्रो थियो। अहिलेको काठमाडौँको मेयर बालेन जिते जस्तो कुनै पार्टी हुँदैन थियो, स्वतन्त्र हुन्थ्यो। र अहिलेका सांसद जस्तो संसदमा हुइप पनि लाग्दैन थियो, सांसदलाई चित्त बुझेन भने बुझेन, कति स्वतन्त्र थियो भन्नु त। अहिलेका सांसद त के स्वतन्त्र छन् त? पार्टीको अध्यक्षको विरुद्धमा बोल्यो भने सांसद पद जान्छ। अनि के को यसलाई प्रजातन्त्र भन्नु?
तपाईँले भन्न खोज्दै हुनुहुन्छ प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन भयो भने यो गठबन्धनहरू यो सब कुराबाट चाहिँ देशले मुक्ति पाउँथ्यो भन्ने कुरा हो।
मजाले मुक्ति पाउँछ। फेरि ठुल्ठुला भ्रष्टाचारका काण्डमा पनि, किनभने कार्यकारी प्रमुखले उसलाई जनताको मत हुन्छ क्या, दलको मत हुँदैन। जस्तो अहिले प्रचण्डलाई के गाह्रो भइसक्यो, अब माधव नेपालले भोलि बिहान सरकार छोड्यो भने प्रचण्डको सरकार अब ढल्ने भइसक्यो।
छोड्ने कुरा छ,
अब थाहा छैन अब के छ। 147 जना छन्, 10 जनाले छोड्यो भने 137 हुन्छ, सरकार त ढल्यो नि। किनभने एकले अर्कालाई बचाउने मात्रै भइरहेछ। अब तर हामी भेडा जनताहरू, बिचरा हामी जनताहरू भन्छु म पनि जनतै भएर केही नबुझेर भ्याभ्या गरिराखेका छौँ। यिनीहरू एकले अर्कालाई बचाइरहेछन् बस।
जनताले खोजेको सुख र देशको प्रगति नि यो निर्वाचन प्रणाली भएर आउने माननीय अथवा सम्माननीय ज्यूहरूबाट चाहिँ त्यति सम्भव देखिएन भन्न खोज्दै हुनुहुन्छ। तर फेरि पनि तपाईँ यही संसदको सदस्य हुनुहुन्छ।
हुँदैन होइन। अब के गर्नु त, बाध्यता हो नि त, कि त बाहिर सडकमै बसेर गराउनु पर्यो अनि यहाँ आएर केही परिवर्तन गरिन्छ भनेर अहिले त कमसेकम मुद्दा त उठाइराखेका छौँ। अब मैले चुनाव नजितेर आइदिए भए तपाईँले टेलिभिजन सोमा ल्याउनुहुन्थ्यो, ल्याउनुहुन्थेन नि त। आज यो कुरा त जनतालाई बताउनु पाएँ नि त, मैले जनताको आवाज त बोल्न पाएन नि त, यो पनि त फाइदा हो।
तर एउटा कुरा छ होइन,
अर्को एउटा कुरो के छ भने संसदमै पनि भोलि दुई तिहाई पुर्याउने बित्तिकै हामीले परिवर्तन गर्न सक्छौँ नि त।
त्यो व्यवस्था छ र संविधानमा
छ त, नेपालको संविधानमै छ नि त। यो संविधान मान्दिनँ भन्ने पनि व्यवस्था छ नेपालको संविधानमा, गणतन्त्र मान्दिनँ भन्ने व्यवस्था छ नेपालको संविधानमा, स्पष्ट छ त, राम्रै हो त।
त्यो सुविधा चाहिँ दिएको छ है संविधानले। जे होस्, यो त राम्रै गरे हो नि संविधानले।
त्यो आफै गरे होइन फेरि, त्यतिखेर राप्रपाका केही मान्छे चुनाव जितेको थियो नि, त्यो लागू गराएको त्यतिखेर। यिनीहरू भइदियो भए त गणतन्त्रको विरुद्धमा बोल्यो भने मार्नुपर्छ भनेर लेख्थ्यो होला यिनीहरू, किनकि यिनीहरूलाई त विदेशीले ल्याएको, नेपालीले ल्याएकै होइन। कस्तो प्यारो है यिनीहरूलाई माग्छ है लेनिन, आहा फोटो राख्छन् टक्क, पृथ्वीनारायण शाहको फोटो राख्यो भने थुकेर आउँछन् है। कस्तो क्या देश। अझ हामी तल यो राष्ट्रवादी हो भन्छ फेरि, किन थाहा छ बिचरा हामी जनता, हामीभन्दा तपाईँको सोझो जनता त संसारमा कहीँ पनि छैन होला। अब यसो हेर्नु, सिद्धान्तै विदेशी, कामै विदेशी, व्यवस्थै विदेशी, अझ के खुसी हुने? बिचरा मन्त्रीले यहाँ रोजगारी दिँदाखेरि खुसी हुनुको सट्टा विदेश बेच्यो भने खुसी हुने। कस्तो देश भन्नुहोस् त हामी। अनि हाम्रो सोच कस्तो भन्नुहोस् त।
त्यो रोजगारीको कुरामा पनि म आउँछु। जस्तो ज्ञानेन्द्रजी, अलिकति प्रसङ्ग बदलौँ। भर्खरै 100 रुपियाँको नोटमा नेपालको नक्सा राख्ने कुरा चलेको छ होइन। हामी कहाँ त त्यस्तो चर्चा केही पनि भएको छैन, तर इन्डियन मिडियाहरूले चाहिँ निकै निकै चाहिँ हल्ला मचाइरहेका छन्।
अब इन्डियाले ल्याएको म त अब छप्प छापिदेऊ न त, किन त्यो चर्चा गर्नु पऱ्यो, झ्याम्मा छापिदिने।
तपाईँको धारणा के छ यसमा?
म त के भन्छु भने चाहिँ कार्यकारी पदमा भएको मान्छेले हल्ला कम गर्ने, काम बढी गर्ने हो। उदाहरणका लागि काठमाडौँको मेयर बालेन शाह काहीँ टिभीमा इन्टरभ्यू दिएर देख्नु भएको छ? काम गर्नुहुन्छ नि, काम गर्ने सर्ट गर्ने। अब हामी सांसदको त के छ, हाम्रो कामै बोल्ने हो, हाम्रो कामै आफ्नो मत राख्ने हो, हाम्रो कामै संसदमा तपाईँको जनताका आवाजहरू उठाउने हो। त्यो आवाज उठाउँदाखेरि कहिले कोही मान्छेलाई गलत लाग्छ, जस्तो अहिले सहकारीको हामीले मुद्दा उठाउँदाखेरि धेरै मान्छेलाई दुःख लाग्यो होला, तर सत्य त त्यही हो नि त। मैले संसदमा भोलि मेरै पार्टी अध्यक्षले गलत काम गर्यो भने हो मेरो अध्यक्ष हो मैले छोड्ने भन्ने कुरा हुन्छ त। त्यो छोड्यो भने त मैले राजीनामा दिएर घर बसे हुन्छ, किनभने मैले सत्यको आवाज बोल्ने। आवाज बोल्दाखेरि कोहीले कोही मान्छे दुखी हुन्छन्, कहिले कोही मान्छे खुसी हुन्छन्। अब हाम्रो चाहिँ के हो भने सांसदको काम भनेको संसदमा आवाज उठाउँदै गर्दा कैयौँ मान्छेलाई सही लाग्छ, कैयौँ मान्छेलाई गलत लाग्छ, कैयौँ मान्छेलाई ठिक लाग्छ, त्यो भइरहन्छ। तर सत्यको बाटो चाहिँ हामीले छोड्न हुँदैन। अब होइन, तर एक्जिक्युटिभ पदमा बसेको मान्छेले बोल्ने होइन, काम गर्ने हो, काम गर्ने। अब हेर्नुहोस्, हामीले किन विश्वास गरेको अहिलेको बालवाला गृहमन्त्रीज्यूलाई? त्यही नक्साको कुरो बाहिर पत्रिकामा ल्याउनु पर्ने केही कारणै छैन। सोही सोही छापिदिने, छापेर आइसकेपछि थाहा हुन्छ नि,
नयाँ आउने बजेटबाट अपेक्षा चाहिँ कस्तो छ राप्रपाको?
केही पनि छैन, केही हुँदैन हजुर। यो बुझ्नुभयो तपाईँ? यो
यति निराशावादी कुरा।
मैले किन भन्नु पर्यो, जनताले छ त। पोहोर साल 10,000 मान्छे एक महिनामा विदेश जान्थे, अहिले 77-70 हजार जान्छ, पछिल्लो वर्ष 1 लाख जान्छ। यो मलाई सोध्ने होइन, एयरपोर्टमा लाइन लागेका नेपालीलाई गएर सोध्नुहोस् न तपाईँले। मैले त के जवाब दिन्छु तपाईँलाई? मैले त राम्रो भनिदिउँला, सही भनिदिउँला, मलाई केही कुरा चित्त बुझेन भने गलत भनिदिउँला, तर सर्वसाधारण जनतालाई गएर सोध्नुहोस् न के हुन्छ। म आज पनि यो टेलिभिजनबाट भन्छु, मैले अस्ति पनि भने, हिजो पनि मैले सभामुखको बैठकमा भने, कसैको हिम्मत र दम छ अगाडि उभिएर भन्न, मेरो कार्यकालमा 100 जनालाई रोजगारी दिएँ भनेर देखाउ भन, 100 जनालाई मात्रै। म अहिलेको सरकार प्रमुख र अहिलेका यी मन्त्रीहरूलाई भन्छु, ल 100 जनालाई मात्र तिमीले रोजगारी दिएँ भनेर देखाइदेऊ त तिमीहरूको कार्यकालभरि, अनि बल्ल देश विकास भयो भनेर सोचौँ। अनि भएका युवालाई विदेशमा बेच्ने नीति ल्याएर अनि के को देश विकास गर्ने भनेर फर्ती हाल्नु।
युवालाई रोक्ने राप्रपाको रोडम्याप चाहिँ के हो त?
अब हाम्रो रोडम्याप के भन्छ, जस्तो कल कारखानाहरू भएका पुराना कल कारखाना खोल्न पर्यो। जस्तो अहिलेको यदि अहिले हेर्नुहोस् केही गर्नु पर्दैन, अलि सानो काम गरे पुग्छ अहिलेको गृहमन्त्रीज्यूले। अब अहिले हेर्नु न, चिज फ्याक्ट्री बन्द भयो, त्यहाँबाट कतिजना रोजगारीहरू गयो। चिया फ्याक्ट्रीहरू बन्द भयो, त्यहाँबाट कतिजना रोजगारी गयो। होइन, अहिले पनि तपाईँको नेपालको जमिन बाँझो छ, कति कृषिमा त कति धेरै रोजगारी थियो त्यो गयो, आजहरू छैन।
खेतमा काम गर्ने हातहरू नै छैन नि
अब गृहमन्त्री यो किन भयो भने यसको पछाडिको कारण हामीले भारत र चीन लगायत अन्य देशबाट खाद्यान्न पदार्थहरू चाहिँ हामीले आयात गरेर नेपालले किनेर खान थाल्यो। नेपालको गृहमन्त्रीसँग पूर्ण अधिकार के छ भने भारत र अन्य मुलुकबाट आउने हरियो तरकारीहरू नेपाल ल्याउँदै नल्याउने, ठ्याप्पै बन्द गरिदिने। बन्द गरेर नेपाल भोग्यो भने त मर्दैन, किनकि उत्पादनका हिसाबमा त विश्वकै सबभन्दा बढी उत्पादन हुने देश हो। गृहमन्त्रीले अहिले फेसबुकमा स्टेटमेन्ट लेख्ने, गगन थापालाई गाली गर्ने, होइन, गगन थापा र रवि लामिछाने कुरा गर्नु पनि अहिले मैले, उहाँ त दाजुभाइ हो, परम मित्र। यदि मित्र नभइदिया भए होइन, त्यो त यसो सत्ता स्वार्थ हो, सत्ता स्वार्थ हो यो।
कहाँ? अहिले त त्यस्तो देखिँदैन त।
यदि उहाँहरू
तर आज यो संवादभरिमा तपाईँले पटक पटक गृहमन्त्रीलाई चाहिँ आफ्नो कुराकानीमा चाहिँ,
होइन गृहमन्त्रीले गलत गर्नुभयो भने जनताले जुन अपेक्षाका साथ हामीलाई जिताएको, अब नयाँ मान्छे कोही आयो भने अबको 30 वर्ष जनताले विश्वास गर्दैन उहाँको कारणले गर्दा। उहाँले जनताको जनमतलाई गलत ठाउँमा लगेर ल्यान्डिङ गर्नुहुन्थेन क्या। उहाँ अहिले गृहमन्त्री नहुँदैमा के जान्थ्यो? उहाँ एक ठाउँमा पचक्कै दबिदिया भइदिया भए सबै मान्छे त्यसमा दबिन्थ्यो र यिनीहरूलाई हायलकाल बनाउँथ्यौँ हामीले। सत्ता लिप्सा ज्यादा देखियो कि।
खेर हामी
र अर्को कुरा, जस्तो गगन थापा र उहाँ कसरी साथी हो भने, मित्र हो भने, गगन थापा चुनाव हार्दै थिए
त्यो त फेरि आइसकेछ कुराकानी होइन।
होइन, भन गगन थापा हार्दै थिए, रवि लामिछानेले आफ्नो उम्मेदवारलाई फिर्ता बोलाएर गगन थापालाई चुनाव जिताइदिनु भयो। अनि त्यहाँभन्दा ठुलो गुण रवि लामिछानेले गगन थापालाई जीवनमा कहाँ लाउँछ? हामी त हराउने भनेर लागेको हजुर, हामीले 5000 भोट ल्यायौँ त्यहाँबाट, सबै भोट काटेको गगन थापाकै होला। किनभने राप्रपालाई भोट हाल्ने मान्छे त प्रजातान्त्रिक प्रक्रियाको मान्छेले भोट हाल्ने हो नि त। राप्रपाले नउठाइदिया भइदिया भए त्यहाँबाट 5000 भोट गगन थापाले अरू बढी ल्याउँथे। अझ रवि लामिछानेले त्यो उम्मेदवारी फिर्ता नलगिदिया भइदिया भए गगन थापाले कुनै पनि हालतमा चुनाव जित्दैन
पूर्व राजाको भ्रमण गराउनु भयो जुम्लामा, उद्देश्य के थियो?
थियो। मुख्य उद्देश्य के थियो भने धेरै मान्छेले चाहिँ के भनेको थियो भने जुम्लामा ज्ञानेन्द्र शाहीले त जित्यो तर राज संस्था मन पराउने मान्छे नै छैनन् भन्दै हल्ला पिट्दै हिँडेको थियो माओवादीका साथीहरूले, विशेष गरी देखिदिए नि त।
त्यति मात्रै थियो?
त्यो पनि होइन, एकपटक राजाले जुम्ला जाने इच्छा पनि गर्नुभएको थियो। मनोकामनाको दर्शन त्यहाँ हाम्रो उसको के अरे हाम्रो चन्द्रनाथको भैरवनाथको दर्शन गर्ने उहाँको ठुलो इच्छा थियो, दर्शन गर्नुभयो। र राजाले गरेका विकासका कामहरू जुम्लामा राज संस्थाको बेला जति राज संस्थाको बेला भएको छ त्यति अहिले गणतन्त्रको बेला भएको छैन। जस्तै म उदाहरणकै लागि भनेर भनिदिन्छु, जुम्लामा केटिएस भन्ने छ, 2032 सालमा बनेको। जुम्लाको क्याम्पस झन्डै 50 वर्ष हुन लाग्यो, त्यो पनि राजाकै पालामा बनेको। त्यतिखेरको जमानामा कसरी क्याम्पस बनायो होला त्यहाँ भन्नुहोस् त, बहुमुखी क्याम्पस थियो पनि। अहिले पनि त्यही क्याम्पसमा बसेर फेरि राजालाई गाली गर्ने मान्छे छन् त्यहाँ फेरि, बुझ्नुभयो? त्यही क्याम्पसमा पढाउँछन्, त्यही क्याम्पसबाट पढेर आएका हुन्, फेरि त्यही राजालाई गाली गर्छन्, बुझ्नुभयो? किन मानसिकता त हाम्रो दरिद्र छ नि त। अनि बाटो कसरी लग्यो होला भन्नुहोस् त यो ज्ञानेन्द्र शाहले, सम्झिनुहोस् त एकछिन। देशभरि तपाईँको माओवादी र सरकारको चाहिँ आर्मीको र माओवादीको भिडन्त भएको थियो, चरम सिमानामा भिडन्त भएको बेला हातमा राइफल बोक्ने आर्मीलाई कुटो कोदालो खन भनेर जुम्लाको बाटो काटिदिएको राजा। त्यही बाटो काट्ने सिलसिलामा पिलीमा भिडन्त गरेर 60 जना माओवादीले सेनालाई मारेर अझ विकासका वादी तिनीहरू र विकास विरोधी आर्मीले। ल हेर्नुहोस् त, बाटो खन्ने मान्छे विकास विरोधी, बाटो खन्ने मान्छेलाई मार्ने मान्छे विकासवादी। फेरि त्यहाँ राजाले गरेको विकास, बाटो बनाइदिनु भयो, बिजुली बनाइदिनु, एयरपोर्ट अहिले जुम्लाको छ नि, त्यो पनि राजाकै पालामा बने एयरपोर्ट। जुम्लाका जति पनि स्कुलहरू छन् नि त्यो राजाको पालामा।
खेर त्यो त पुरानो कुराहरू सबै जो सत्तामा थियो उसैले बनाउँछ भन्ने कुरा हो।
अब अहिले के बन्यो त, एउटा कास बन्यो, त्यो कास पनि कर्णाली अञ्चल अस्पतालको जग्गामा बनायो। भनेपछि यो कुरा चाहिँ राजालाई हामीले देखाउनु थियो।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
An AP1 presentation.